ल सबैजना साथीहरूलाई नमस्ते, गुड मर्निङ र आजको क्लासमा welcome छ। हामी अब विषयवस्तुलाई अगाडि बढाउँछौँ। मैले यसभन्दा अगाडिको क्लासमा यहाँहरूलाई पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 पढाएर सकेँ। त्यसपछि पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को विषयमा हामी छलफल गर्दै थियौँ है। हामीले यसभन्दा अगाडि नियम 12 सम्म पढिसकेका छौँ होइन। त्यसपछि हामी कन्टिन्यू अगाडि बढ्नेछौँ। त्यसो भएर यहाँहरू अब छलफलमा सहभागी हुनुहुनेछ है त। ल सक्रियताको साथ टिप्नु होला, केही महत्त्वपूर्ण कुराहरू हामी टिपाउँछौँ है। केही महत्त्वपूर्ण कुराहरू टिपोट गर्दै अगाडि बढ्नुपर्छ। अब अर्को नियममा म प्रवेश गर्छु है। ल अब नियम 13 मा निकासी वा पैठारी सम्बन्धी सिफारिस भन्छ। हेर्नुहोस् है, 12 मा उद्योग स्थापना सम्बन्धी थियो है। 12 मा के थियो त? उद्योग स्थापना सम्बन्धीको सिफारिस थियो। तोकिएका उद्योगहरू थिए, ती उद्योगहरू स्थापनाको लागि पशु सेवा विभागबाट सिफारिस लिनुपर्छ भन्ने थियो भने 13 मा यो सिफारिसकै कुराहरू हुन्। निकासी वा पैठारी सम्बन्धी सिफारिस भनेर कसले हिजो प्रश्न पनि सोध्नु भएको थियो यसअघिको क्लासमा, निकासी पैठारी सम्बन्धी कोबाट सिफारिस लिनुपर्छ सर भन्नुभएको थियो। मैले भन्दै थिएँ त्यति बेला भन्नलाई। र यो कुनै ऐनको नियमावलीको नियममै छ यो व्यवस्था, त्यति बेला चाहिँ क्लियर हुनेछ तपाईँलाई भनेको थिएँ है। त्यसो भएर नियम 13 भनेर लेखौँ। अब नियम 13 मा निकासी वा पैठारी सम्बन्धी सिफारिस भनेर, निकासी वा पैठारी सम्बन्धी सिफारिस है। निकासी भनेको निर्यात वा पैठारी भनेको आयात सम्बन्धी सिफारिस। ठिक छ। निकासी वा पैठारी सम्बन्धी सिफारिस भनेर हामी आयात र निर्यात सम्बन्धी सिफारिसको कुराहरू गर्छौँ है। ऐनको दफा 18 मा छ यस सम्बन्धी व्यवस्था, सिफारिस लिनुपर्ने भन्ने व्यवस्था है। तोकिएका उद्योगहरूको यो सम्बन्धित वस्तुहरू निकासी तथा पैठारीको लागि तोकेको निकायबाट सिफारिस लिनुपर्नेछ भन्ने व्यवस्था छ। अब नियमावलीले यस सम्बन्धी विषय तोकेको छ। अब हामी सिफारिस कहाँबाट लिने भन्दा देहाय बमोजिमका पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री भनौँ या वस्तु है, निम्न वस्तुहरू भनेर म छोटकरीमा लेखिदिएँ तपाईँहरूलाई। निम्न वस्तुहरू निकासी वा पैठारीका लागि कहाँबाट सिफारिस लिइन्छ? पशु सेवा विभाग। हामीले परिभाषामा विभाग भनेर पनि पढिसकेका छौँ, विभाग मात्र लेखे पनि मिल्छ है। पशु सेवा विभागबाट सिफारिस लिनुपर्नेछ। सिफारिस लिनुपर्नेछ। उद्योग स्थापनाको सिफारिस, त्यसपछि निकासी र पैठारी सम्बन्धीको सिफारिस। अब कुन कुन वस्तुको लागि हो त अब पशु सेवा विभागबाट सिफारिस लिनुपर्ने भनेको आयात वा निर्यातको लागि। पहिलोमा जैविक पदार्थ। जैविक पदार्थ भनेको के हो तपाईँ हामी सबैलाई थाहा छ है।
जैविक पदार्थको निकासी वा पैठारी गर्नु पर्यो भने विभागबाट सिफारिस। अर्कोमा चल्ला वा माछाका भुरा भन्छ है। अर्कोमा चल्ला वा माछाका भुरा है। ल, दोस्रोमा चल्ला वा माछाका भुरा, चल्ला वा माछाका भुरा निकासी पैठारीको लागि पनि के गर्नुपर्छ? विभागबाट लिनुपर्छ। त्यसपछि पशु दाना, यिनीहरू अप्सनमा राखिदिन्छ कहिलेकाहीँ है। कहिलेकाहीँ प्रश्न बनाइदिएर चल्ला वा माछाका भुरा भन्ला या माछाका भुरा मात्रै भन्ला हैन, निकासीका लागि भन्ला या पैठारीका लागि भन्ला या दुवैलाई प्रश्नमै राख्दैला, निकासी वा पैठारी भनेर सोध्ला। यस्तोको लागि तलका मध्ये कुन निकायबाट सिफारिस लिनुपर्छ भनेर सोध्ला, याद गर्ने है। यो तीनवटा उता पनि हामी जैविक पदार्थ, चल्ला वा माछाका भुरा उत्पादन गर्ने ह्याचरी, त्यसपछि पशु दाना उद्योग भनेर हामी उतातिर दफा नियम 12 मा पनि हामी याद गरेका थियौँ नि हैन। त्यसो भएर यो नियम 13 मा पनि त्यसै गरी हामी याद गर्छौँ है। पशु दाना र मासु प्रशोधन पनि भनेको थियो उता अझ है। ल, अब यसमा अनुसूचीको कुरा आयो है। अब यसको लागि चाहिँ अनुसूची कति भर्नुपर्छ? अनुसूची अब लेख्नु अर्को पोइन्टमा, निकासी वा पैठारी कर्ताले रु कति तिरेर, रु कति तिर्छ? रु 300 दस्तुर तिरी, रु 300 दस्तुर तिरी अनुसूची 6 को ढाँचामा विभाग समक्ष निवेदन दिने। उसले अनुसूची 6 को ढाँचामा विभाग समक्ष अनुमतिको लागि निवेदन दिन्छ र विभागले चाहिँ अनुसूची 7 को ढाँचामा के गर्छ? सिफारिस दिन्छ। विभागले आवश्यक जाँचबुझ गरी, त्यत्तिकै त दिनु भएन, विभागले आवश्यक जाँचबुझ गरी उपयुक्त देखेमा अनुसूची 7 को ढाँचामा सिफारिस दिनेछ। ल, उद्योग स्थापनाको सिफारिस पनि सजिलोसँग सम्झिने 12 र 13 लाई। उद्योग स्थापनाको सिफारिस पनि विभागले दिनुपर्छ है।
त्यसपछि आएर निकासी वा पैठारीको लागि पनि कसले दिनुपर्छ त? विभागले दिनुपर्छ है। यो कुरा सजिलोसँग बुझिने दफा नियम 12 र नियम 13। ठिक छ, बुझ्नु भएको छ नि है। अर्को नियममा म प्रवेश गरेँ। अब नियम 14 र 15 अलि इम्पोर्टेन्ट पनि छ, यो कुरालाई हामी याद गर्नुपर्छ, इक्जाममा सोधिरहेको हुन्छ है। नियम 14 र 15 तपाईहरुलाई पटक पटक सोधिरहेको छ कि निकासी पशु स्वास्थ्य तथा पशु सेवा ऐन बमोजिम निकासी र पैठारी सम्बन्धीको व्यवस्था उल्लेख गर्नुहोस् भनेर एकपटक कुन प्रदेशमा रिटर्नमै सोधेछ प्रश्न, याद गर्नुभएको छ छैन तपाईहरुले हैन। निकासी र पैठारी अब 14 र 15 मा लगातार छ है। नियम 14 र 15 यसका बुँदाहरू घोक्नुपर्छ तपाईहरुले। अब यसलाई लेखौँ, अब 14 लेखौँ, नियम 14 हो बागमतीमा सोधेको होला सायद है। नियम 14 मा निकासी गर्दा पालना गर्नुपर्ने शर्तहरू। निकासी गर्दा पालना गर्नुपर्ने शर्तहरू, यसको बुँदाहरू घोकिदिनु होला है। नियम 14 निकासी गर्दा पालना गर्नुपर्ने शर्तहरू। निकासी गर्दा पालना गर्नुपर्ने शर्तहरू। अब बुँदामा लेख्ने यसलाई है। पहिले चाहिँ यस्तो प्रश्न सोध्यो भने तपाईहरुलाई पशु स्वास्थ्य तथा पशु सेवा ऐन बमोजिम निकासी र पैठारी सम्बन्धी व्यवस्था लेख्नुहोस् भन्यो भने पहिले निकासी र पैठारी भनेको के हो थोरै परिभाषा लेखिदिने है। कुनै पनि पशु, पशुजन्य पदार्थ या पशु उत्पादन सामग्रीलाई देश अन्य देश मुलुकबाट देशभित्र ल्याउने अवस्थालाई पैठारी भनिन्छ भने देशबाट बाहिर वा अन्य मुलुकमा पठाउने व्यवस्थालाई निकासी भनिन्छ भन्ने है। यस सम्बन्धी नियम 14 मा निकासी सम्बन्धी व्यवस्था निम्नानुसार छ भन्ने निकासी सम्बन्धी व्यवस्था लेखिदिने। त्यसपछि नियम 15 मा पैठारी सम्बन्धीको व्यवस्था निम्नानुसार छ भनेर लेख्ने। त्यसपछि यसका बुँदाहरू लेख्न थाल्ने। ल अब हामी लेख्छौँ, यो एकदमै इम्पोर्टेन्ट छ भन्ने त प्रश्नले पनि तपाईहरुलाई एकपटक बागमतीमा सोधिसकेको भएर तपाईहरुलाई याद गर्नुपर्ने छ अब यसलाई है। ल अब यसका निकासी र पैठारी सम्बन्धीका व्यवस्था बुँदा गराएर लेखौँ है। निकासी गरिने पशुको किसिम, जात र सङ्ख्या। पहिलो नम्बरमा निकासी गरिने निर्यात भने पनि हुन्छ, तपाईहरुलाई निकासी निकासी अप्ठ्यारो लाग्छ भने पशुको किसिम, जात, सङ्ख्या, किसिम, जात, सङ्ख्या है। निकासी गरिने पशुको किसिम, जात, सङ्ख्या, निकासी गरिने नाका र निकासी गरिने नाका भनेको बुझ्नुहुन्छ बाटो के, कुन सीमा क्षेत्रको बाटो या कुन भन्सारको बाटो भएर हो भन्न खोजेको। निकासी गरिने नाका र सम्भावित मितिबारे नाका भनेको सीमा, कुन सीमाबाट हो है, पशुको किसिम, जात, सङ्ख्या, निकासी गरिने नाका र सम्भावित मितिबारे सम्बन्धित क्वारेन्टाइन अधिकृतलाई र सम्भावित मितिबारे सम्बन्धित क्वारेन्टाइन अधिकृतलाई कति दिन अगावै सूचना दिनुपर्छ? क्वारेन्टाइन अधिकृतलाई 3 दिन, 30 दिन भन्नुभयो, कति दिन हो अरू साथीहरू? क्वारेन्टाइन अधिकृतलाई 30 दिन भन्ने साथीहरूलाई धन्यवाद। 30 दिन अगावै जानकारी, 30 दिन अगावै भनेको 30 दिन अगाडि नै दिने जानकारी वा सूचना जे भने पनि हुन्छ, सूचना दिने। ठिक छ। अर्को पोइन्टमा पशुको हकमा क्वारेन्टाइन अधिकृतले परीक्षण गरी पशुको हकमा क्वारेन्टाइन अधिकृतले परीक्षण गरी त पशुको हकमा क्वारेन्टाइन अधिकृतले परीक्षण गरी निकासी योग्य छ भने निकासी योग्य छ भने परीक्षण पश्चात निकासी योग्य छ छैन, त्यसमा छ भन्ने प्रकृतिको चेक जाँचबाट प्राप्त नतिजा आउनु पर्यो है। निकासी योग्य छ भने उसले देखिने गरी उपयुक्त चिन्ह लगाएको र देखिने गरी उपयुक्त चिन्ह लगाएको, उसले उपयुक्त ठहर भएको चिन्ह, सङ्केत चिन्ह लगाउँछ र भेटनरी अधिकृतबाट निरोगिता प्रमाणपत्र प्राप्त गरेको र विभागले तोकेको भेटनरी अधिकृत भनेको थियौँ हामीले, सिधै लेखिदिने, लगाएको र भेटेरिनरी अधिकृतबाट निरोगिता प्रमाणपत्र जारी भएको है। दोस्रो पोइन्टमा के आयो त?
पशुको हकमा चाहिँ क्वारेन्टाइन अधिकृतले परीक्षण गर्नु पर्यो, निकासी योग्य छ भन्नु पर्यो, उसले उपयुक्त चिन्ह लगाइदिनु पर्यो त्यसपछि, र भेटनरी अधिकृतबाट चाहिँ निरोगिता प्रमाणपत्र जारी भएको हुनु पर्यो। अर्को पोइन्टमा हेरौँ त अब पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री वा जैविक पदार्थ। पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री वा जैविक पदार्थ, सामग्री वा जैविक पदार्थ निकासी गर्दा प्रयोग गरिने सवारी साधन, निकासी गर्दा सँगसँगै लेख्नुभयो भने पछि स्क्रिन सेयर गर्दा के झुकेको कुरा मात्रै हेर्ने हुन्छ है। सामग्री वा जैविक पदार्थ निकासी गर्दा प्रयोग गरिने सवारी साधन निसङ्क्रमण गरेको, निकासी गर्दा प्रयोग गरिने सवारी साधन निसङ्क्रमण गरेको है। त्यसरी प्रयोग गरिने त्यो सन्दर्भ बेलामा निकासीमा प्रयोग गरिने सवारी साधन निसङ्क्रमण गरेको र प्राविधिक दृष्टिकोणले उपयुक्त हुनुपर्नेछ र प्राविधिक दृष्टिकोणले उपयुक्त हुनुपर्नेछ। यो भने बुझ्नुभयो, पशु ढुवानी गर्ने सवारी साधन निसङ्क्रमण पनि हुनु पर्यो, त्यो पशुको प्रकृति अनुसारको ढुवानी गर्न उपयुक्त पनि हुनु पर्यो हैन। जस्तो कुखुरा ढुवानी गर्ने र गाई भैँसी ढुवानी गर्ने एकै प्रकृतिको गाडी हुन्छ त? हुँदैन नि हैन। कुखुरा ढुवानी गर्नलाई त्यही अनुसारको त्यहाँ चाहिँ बक्सहरूको मेन्टेन गरेको या क्या त्यो च्याम्बरहरूको मेन्टेन गरेको हुनु पर्यो, जालीहरूको हैन, ससाना चल्लाहरू हो भने क्यारेटहरू हुनु पर्यो हैन। त्यसरी चाहिँ उपयुक्त हुनु पर्यो भनेको प्राविधिक रूपले उपयुक्त भनेको पशुको प्रजाति अनुसार त्यसमा चाहिँ ढुवानी गराउँदा त्यो पैठारी गर्नलाई उपयुक्त प्राविधिक मापदण्ड मानिन्छ, त्यसैलाई भनेको है। ल अब अर्को पोइन्ट लेखौँ एउटा, निकासी गरिने पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री। अर्को स्लाइडमा निकासी गरिने पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री है, निकासी गरिने पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री क्वारेन्टाइन अधिकृतद्वारा परीक्षण गराउनु पर्नेछ।
अधिकृतद्वारा परीक्षण गराउने। पशुको हकमा पनि अघि स्वास्थ्य जाँच गर्थ्यो, ठिक छ भन्थ्यो। पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीको हकमा पनि उसलाई परीक्षण गराउनु पर्छ, उपयुक्त छ छैन भन्ने उसले हेर्छ। अब यस्तो निकासीको अभिलेख राख्ने अधिकार कसलाई हुन्छ भन्यो भने के गर्नुहुन्छ? निकासीको अभिलेख कसले राख्छ? पशु सेवा विभागले, क्वारेन्टाइन कार्यालयले, क्वारेन्टाइन अधिकृतले, भेटनरी निरीक्षकले, कसले राख्छ होला? निकासी वा निर्यातको अभिलेख। अब यसै यति भएपछि निर्यात पायो, निकासी भयो, तर त्यसको अभिलेख हुनु पर्यो। अभिलेख कसले राख्छ होला? ल भन्नुहोस् त, त्यसपछि म यो अन्तिम पोइन्ट लेखिदिन्छु। निकासीको सम्पूर्ण अभिलेख सुषमाजीले क्वारेन्टाइन अधिकृतले भन्नुभयो, अधिकृतले, ओम प्रकाशजीले अधिकृतले, क्वारेन्टाइन अधिकृतले। ल धन्यवाद तपाईँहरूलाई है। अब यसरी कहिलेकाहीँ यसलाई एमसिक्यूमा सोध्छ, ख्याल गर्नु होला है। कहिलेकाहीँ चाहिँ निकासी गरिने पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीको सम्पूर्ण अभिलेख तलका मध्ये कसले राख्छ भनेर सोध्न सक्छ है। कार्यालयहरूको मात्रै नाम दिएको छ भने क्वारेन्टाइन चेकपोस्ट प्रमुख क्वारेन्टाइन अधिकृत हुन्छ, क्वारेन्टाइन चेकपोस्ट देला या क्वारेन्टाइन कार्यालय देला हैन। अरू जिल्ला पशु सेवा कार्यालय, पशु सेवा विभाग यति भन्यो भने चाहिँ हामीले के गर्नु पर्यो, क्वारेन्टाइन अधिकृतले राख्छ भन्ने सन्दर्भ सम्झिनु पर्यो है। निकासीको अब यसरी लेख्ने, यसरी गरिने निकासीको सम्पूर्ण अभिलेख क्वारेन्टाइन अधिकृतले राख्ने। ल सकियो। निकासी सम्बन्धी के रहेछ र व्यवस्था? सजिलो छ एकदमै है। अब त लेख्न सकिन्छ नि निकासी सम्बन्धी। अब नियम 15 मा पैठारी गर्दा पालना गर्नुपर्ने शर्तहरू। एकदम सजिलोसँग सम्झिने के है। निकासी गरिने पशुको हकमा त्यसको जात, सङ्ख्या, सम्भावित नाका र मितिबारे क्वारेन्टाइन अधिकृतलाई 30 दिन अगाडि नै जानकारी गराउने भन्ने हैन। क्वारेन्टाइन अधिकृतलाई जानकारी गरायो भने क्वारेन्टाइन अधिकृतले त्यस अनुरूप आफ्नो कार्य गर्दछ। त्यसपछि पशुको हकमा चाहिँ क्वारेन्टाइन अधिकृतलाई परीक्षण गराउने हैन। पशुको हकमा को कुरा आइरहेछ। पशुको हकमा फेरि क्वारेन्टाइन अधिकृतलाई चेक जाँच गराएर उसले चाहिँ उपयुक्त छ भनी स्पष्ट देखिने गरी कुनै सङ्केत चिन्ह प्रदान गर्दछ र भेटनरी अधिकृतको स्वच्छताको के स्वास्थ्य प्रमाणपत्र अथवा स्वस्थ छ भन्ने हेल्थ सर्टिफिकेट प्राप्त गरेको हुनुपर्दछ है। सजिलो छ। पहिलो हक जानकारी गराउने रहेछ, दोस्रोमा क्वारेन्टाइन अधिकृतलाई चेक जाँच गराउने र उसले उपयुक्त निकासी गर्न उपयुक्त छ भन्यो भने भेटनरी अधिकृतबाट जारी भएको स्वास्थ्य प्रमाणपत्र लिने भन्ने। तेस्रोमा जाँदा के छ, तेस्रोमा चाहिँ सवारी साधनको कुरा छ कि है। यसरी पैठारीमा प्रयोग गरिने सवारी साधनलाई निसङ्क्रमण गरेको र के हुनुपर्छ, प्राविधिक रूपले उपयुक्त पनि हुनुपर्दछ भन्ने तेस्रो नम्बरमा छ। चौथो नम्बरमा पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री छ, यसलाई पनि पैठारी गर्दा पशुको हकमा अघि माथि आयो, पशु उत्पादन सामग्री, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीको पनि क्वारेन्टाइन अधिकृतलाई चेक जाँच गराउने र अन्तिममा यसरी तोकिएको सम्पूर्ण नियम पालना गरी पैठारी हुने सम्पूर्ण पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीको सम्पूर्ण अभिलेख वा रेकर्ड क्वारेन्टाइन अधिकृतले राख्ने भनेर याद गर्ने है। एकदम सर्टकटमा पोइन्ट बनाउनु होला, त्यसपछि यसलाई त लामो तरिकाले सम्झिहाल्छ। पहिलोमा जानकारी गराउने रहेछ भन्नु होला, त्यो जानकारी गराउने रहेछ भन्ने कुरा 30 दिनभित्र भन्ने एमसिक्यूको लागि पनि एकदमै इम्पोर्टेन्ट छ है। पैठारीकर्ताले कहिलेकाहीँ के भन्छ भने पैठारीकर्ताले कति दिन अगाडि पैठारी गरिने पशुको विवरणसहित क्वारेन्टाइन अधिकृतलाई जानकारी गराउनुपर्छ भनेर कहिलेकाहीँ एमसिक्यूमा सोध्छ कि सम्पूर्ण विवरण पेस गरेर 30 दिन अगाडि जुन बाटो भएर पैठारी गर्ने हो त्यही बाटोमा पर्ने क्वारेन्टाइन अधिकृतलाई चाहिँ क्वारेन्टाइन चेकपोस्टको प्रमुखलाई जानकारी दिनुपर्छ। ठिक छ। अब नियम 15 पैठारी गर्दा पालना गर्नुपर्ने शर्तहरू, निकासीका कुरा अहिलेसम्म पऱ्यो है। नियम 15मा गएँ म। पैठारी गर्दा पालना गर्नुपर्ने शर्तहरू। पैठारी गर्दा पालना गर्नुपर्ने शर्तहरू, ठिक छ। अब पैठारी गर्दा पालना गर्नुपर्ने शर्तहरूलाई पनि अब हामी बुँदागत रूपमा लेखौँ। पहिले पैठारी भनेको आयात भनेर लेख्नु झुक्किन्छ भने मैले पहिलेदेखि शब्दहरू भनिदिइरहेको छु। पैठारी हुने पशुहरूमध्ये पैठारी हुने पशुहरूमध्ये यो नियम 14 र 15 एकदम इम्पोर्टेन्ट छ है साथीहरू। पैठारी हुने पशुहरूमध्ये हिँडाउनु पर्ने स्थानबाट हिँडाइ सकेपछि हिँडाउनु पर्ने स्थानबाट हिँडाइसकेपछि हिँडाउनु पर्ने स्थानबाट हिँडाइसकेपछि भनेको जुन ठाउँबाट ल्याउँदैछौँ त्यो ठाउँबाट अब हिँडाइसकियो, वहाँबाट त्यो स्थानबाट उठाइसकियो पशु भनेको है। हिँडाइसकेपछि कुनै पशुको बाटोमा मृत्यु भएमा कुनै पशुको बाटोमा मृत्यु भएमा कसलाई जानकारी गराउने होला भन्नुहोस् त? मृत्यु भएमा कसलाई होला? क्वारेन्टाइन अधिकृत सङ्गीताजीले भन्नुभयो। अरू मृत्यु भएमा धन्यवाद, क्वारेन्टाइन अधिकृतलाई नै हो है। मृत्यु भएमा सोको विवरण क्वारेन्टाइन गर्ने वा जानकारी गराउने, जे लेखे पनि पेश गर्ने है। कतिवटा पशु मरे भन्ने कुरा या त्यो मरेको विवरणहरू केलाई क्वारेन्टाइन अधिकृतलाई जानकारी गराउनु पर्यो भनेको के हो भने कहिलेकाहीँ पैठारीकर्ताले एक दुईवटा पशुहरूमा कुनै सङ्क्रामक रोग लागेर मर्यो भने उनीहरूले चाहिँ रोगी बिरामी जस्तो रोक लगाउन सक्नेमा हामीले पढाएको छौँ नि, क्वारेन्टाइन चेकपोस्टमा क्वारेन्टाइन अधिकृतले प्रवेशमा रोक लगाउन सक्छ यस्तो मरेको अवस्था देख्यो भने होइन। यही डरले चाहिँ उनीहरूले त्यो प्रमाण नष्ट गर्नलाई लुकाउनलाई यी विवरणहरू लुकाइदिन सक्छन् कि त्यसो नगर्ने भन्छ है। त्यसो गर्नु हुँदैन, किनभने यसले त झन् जोखिम बढाउँछ, अन्य भएका उसका पशुहरूलाई पनि झन् सङ्क्रमण, त्यसपछि आएपछि पैठारी हुने स्थानसम्ममा पनि धेरै जोखिम हुनसक्छ भनेर यस्तो विवरण चाहिँ जे हो सत्य तथ्य विवरण चाहिँ क्वारेन्टाइन अधिकृतलाई जानकारी गराउनुपर्छ भन्छ। अर्को पोइन्टमा लेखौँ, पशु पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री वा जैविक पदार्थ। पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री वा जैविक पदार्थ वा जैविक पदार्थ। तपाईहरुले यो उसको चाहिँ नोट हेर्दै गर्नुहोला है, लाइभ स्टकको। म सेवा चाहिँ अलि डिटेल तरिकाले पढाइदिइरहेको छु, पछि टाइम भएन भने लाइभ स्टकमा चाहिँ अलिकति सर्टकट मेथडबाट पनि जानुपर्ने हुन्छ। यसो स्लाइड देखाएर तपाईँहरूलाई कहाँनिर अप्ठ्यारो छ, कहाँनिर अलि बढी डिस्क्राइब गर्नुपर्ने हो, त्यो विषयलाई डिस्क्राइब गर्दै अगाडि जानुपर्ने हुन्छ। त्यसो भएर लाइभ स्टकको नोट चाहिँ पढ्दै गर्नुहोला, हेरिराख्नुहोला, जुन विषय अप्ठ्यारो लाग्छ त्यसलाई अलिक टाइम दिनुहोला। सेवामा त अब यसरी पढ्दा इक्जाम अगाडि नै कोर्स चाहिँ पुरा हुन्छ यसरी पनि, र ढिला भयो सर यसरी पढ्दा पनि भन्ने लाग्यो भने अर्को मेथड पनि मैले भनिदिइसकेको छु। त्यसरी हामी क्लासलाई सहजीकरण गरौँला। हेर्नुपर्ने विषय चाहिँ हेरिराख्नुहोस् है। ल, पशु पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री र जैविक पदार्थ पैठारी गर्दा प्रयोग गरिने, अघि माथि हामी जे गरेका थियौँ त्यही कुरा हो है। निकासीमा पनि पैठारीमा पनि एउटा थाहा पाउनु भने अर्को अलिक सजिलो छ कि। जैविक पदार्थ पैठारी गर्दा प्रयोग गरिने सवारी साधन निसङ्क्रमण गरेको र प्राविधिक रूपले के हुनु पर्यो, प्रदेश विशेषमा पढाउँला। सुदूरपश्चिम भनेपछि सँगसँगै छैन, सुदूरको र गण्डकीको, सुदूरको र गण्डकीको सँगसँगै भएको भएर प्रदेश विशेष यो सेवा सकिएपछि सेवाका इम्पोर्टेन्ट च्याप्टरहरू सकियो भने अनि गण्डकी प्रदेश र सुदूर प्रदेश विशेष पढाउँला है। ल, र प्राविधिक दृष्टिकोणले उपयुक्त। एउटै दिन परेछ है एक्जाम, किनभने सुदूरको चाहिँ नयाँ विज्ञापन होइन, पहिलेको उसलाई तोकेको हो, विज्ञापनको परीक्षा मिति मात्रै तोकेको थिएन होइन। यसमा त अब तपाईँहरूले नै डिसिजन गर्ने हो है, कहाँ जाने भन्ने कुरा तपाईँहरूले डिसिजन गर्ने हो। अब हेर्दाखेरि चाहिँ सेवाको एक किसिमले हेऱ्यो भने सुदूरपश्चिम प्रदेश सेवा हो, प्रदेश सेवा स्थानीय सेवाभन्दा अलि राम्रै मानिन्छ जागिरको रोजाइमा है। अनि उता हेऱ्यो भने सङ्ख्या कम छ, सुदूरमा कति हो, एक दुईजना कतिजना हो? सुदूरमा एकदम कोटा कम छ, यता अलिकति कोटा बढी छ, दुईजना हो, दुईजना हो, यता अलि बढी छ।
अनि अब तपाईँहरू अप्सनल लिनुहोस् यसमा चाहिँ है। प्रतिस्पर्धा यता 12मा अलि बढी जालान्, 2मा अलिक कम जालान्, आखिर प्रतिस्पर्धाको स्तर एउटै एउटै हो है। त्यसो भएर तपाईँहरूले यसमा चाहिँ अत्यन्त कहाँ जाँदा मलाई उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ आफै डिसिजन लिने हो है। यसमा ठ्याक्कै यो ठाउँ जानुहोस् यो ठाउँ नजानुहोस् भन्दा पनि तपाईँहरूले चाहिँ त्यसलाई अलिकति आफूले चाहिँ कसरी म कहाँको इक्जाम दिँदा उपयुक्त हुन्छ भन्ने आफै यति बेला सेल्फ डिसिजन गर्नुपर्ने बेला भएको छ है। अब सङ्ख्या हेर्दाखेरि यता बढी हो गण्डकी, उता कम हो होइन। त्यसो भएर यो कुरा अब विशेष गरी क्षेत्र हेर्ने साथीहरू त गण्डकीतिरको साथीहरू विशेष गण्डकीतिरै बस्नुहुन्छ, किनभने भोलि प्रदेश अन्तर प्रदेश सरुवाको पनि अवधि अलि बढी नै छ, 10 वर्ष होइन। त्यसले गर्दा आफ्नो क्षेत्रका त भइहाल्यो, आफ्नो क्षेत्र बाहेकका जो पनि नेपालभित्रै गएर लोकसेवा दिने त हो नि भन्ने सोचमा हामी छौँ। गण्डकी र सुदूरपश्चिममा आफैले चोइस गर्ने है। र प्राविधिक दृष्टिकोणले उपयुक्त, र प्राविधिक दृष्टिकोणले उपयुक्त हुनुपर्नेछ। ठिक छ। क्लियर छैन। ए मनिषाजीले प्रदेश सेवा र स्थानीय सेवा भनेको के हो भने अहिले सरकार तीन तहमा छ नि, एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार, एउटा स्थानीय सरकार होइन। जो सङ्घीय सेवामा जान्छ त्यो सङ्घीय सरकारको कर्मचारी हुन्छ, सबभन्दा आकर्षक अहिले सङ्घीय सेवालाई मानिन्छ है। त्यसपछि प्रदेश सरकार मातहतको कर्मचारीलाई प्रदेश सेवा भनिन्छ। स्थानीय तह मातहतमा रहेका कर्मचारीलाई स्थानीय सेवाको कर्मचारी भनिन्छ। अब बुझ्नुभयो? त्यही हो। भोलि स्थानीय सेवाको प्रदेशमा सरुवा हुँदैन कि, प्रदेशबाट प्रदेश प्रदेश मात्रै हुन्छ। कुनै पालिकामा जान खोज्नुभयो भने तपाईँ काजमा होला, तर दरबन्दी सरुवा हुँदैन। स्थानीय सेवाको त्यो हो, स्थानीय पालिकाहरूमा मात्रै हुन्छ भने प्रदेश सेवाको प्रदेशभरिका कार्यालय वा निकायहरूमा हुन्छ। काम कार्य प्रकृतिको हिसाबले हेर्दा अब संविधानले चाहिँ गर्न खोजेको स्थानीय तहलाई हो एकदमै राम्रो, मजबुत बनाउन खोजेको, अधिकार सम्पन्न बनाउन खोजेको, आकर्षक सेवा बनाउन खोजेको। तर अलिकति यो के नमिल्ला चाहिँ के किन नमिले जस्तो भइरहेछ कि यसमा जो हुनुपर्ने नभएर स्थानीय सेवाको कर्मचारीहरूको पीडा, स्थानीय सेवामा रहेका कर्मचारीको असन्तुष्टि अलिक बढी देखिन्छ होइन। कुनै स्थानीय तह त उत्कृष्ट, अझै राम्रो, सङ्घीय सेवाभन्दा पनि धेरै उत्कृष्ट कार्य गरेका पनि छन्, ती अपवादमा हुन् केही होइन। तर समग्रमा हेर्दा जनप्रतिनिधिहरूले कुटेका घटना पनि त तपाईँ हामीले देखेकै छौँ नि होइन। यस्तो स्थानीय सेवाको कर्मचारीहरू अलि बढी पीडामा, अलि बढी दबाबमा हो कि भन्ने जस्तो देखिन्छ काहीँ कतै, तर सधैँभरि त यस्तो नहोला पनि है। ऐनमा भएको निकासी पैठारी सम्बन्धी चाहिँ सिफारिसका कुराहरू छन् है। त्यसमा चाहिँ तपाईँको के हुन्छ भने व्यवस्था भन्यो भने ऐनले भनेका व्यवस्थाभन्दा नियमावलीमा तोकिएका व्यवस्थालाई हामीले लेख्ने हो है। जस्तो ऐनमा चाहिँ निकासी पैठारी सम्बन्धी व्यवस्थामा क्वारेन्टाइन चेकपोस्टको कुराहरू विशेष त उल्लेख छ होइन। त्यसमा यस्ता बुँदाहरू के के गरिन्छ त, निकासी गर्दा के के गरिन्छ, पैठारी गर्दा भन्ने ठ्याक्कै तोकिएका व्यवस्थाहरू त्यहाँ भेटिन्न। त्यसो भएर तपाईँहरूले निकासी र पैठारी भन्ने आयो भने हामीले के गर्ने, नियम 14 र नियम 15 का यिनी 4-6 वटा बुँदाहरू है लेख्ने। यति यी पोइन्टहरू लेख्नु हो भने तोकिएका सबै कुराहरू आइसक्छ यसमा। त्यसो भएर तपाईँहरूलाई चाहिँ सजिलो के हुन्छ भने यिनी पोइन्टहरू घोक्न पनि सजिलो, लेख्ने बेला पनि एकदम उपयुक्त, नियमावलीको नियम 14 र 15 मा तोकिएकै कुरा होइन। त्यसो भएर तपाईँहरूले यसलाई चाहिँ एकदमै याद गर्नुहोला। निकासी र पैठारी भनेपछि 14 र 15 सम्झिनुहोस् पुग्छ है, 14 र 15 सम्झिनु भयो भने पुग्छ। ल दोस्रोमा हेरौँ है, दोस्रो पोइन्ट पैठारी सम्बन्धीको दोस्रो तेस्रो, अब तेस्रो पोइन्ट है, दोस्रोसम्म मैले लेखाइसकेँ। पैठारी गरिने पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री वा जैविक पदार्थको पैठारी गरिने पशु हुन सक्छ, पशुजन्य पदार्थ हुन सक्छ, पशु उत्पादन सामग्री र जैविक पदार्थ भन्छ है। ऐन अनुसार भन्यो भने ऐनमा भएका व्यवस्था लेखिदिने, तर यस्तो हुन्छ, पशु स्वास्थ्य तथा पशु सेवा ऐन बमोजिम भन्यो भने नियमावली भनेको के हो भने ऐनले तोकेको व्यवस्था ऐनमा तोकिए बमोजिम हुनेछ भनेका व्यवस्थाहरू नियमावलीले स्पष्ट पारे हुन्छ। तपाईँहरू नझुक्किनु होला, ऐनमा भन्नुहोस् या नियमावली बमोजिम भन्नुहोस्, निकासी र पैठारी सम्बन्धी व्यवस्था के कस्तो छ भन्यो भने यो पशु स्वास्थ्य तथा पशु सेवा नियमावलीको नियम 14मा निकासी सम्बन्धी र नियम 15मा पैठारी सम्बन्धी व्यवस्था छ, जो निम्नानुसार छ भनेर सिधै लेखिदिए हुन्छ। यसमा त्यही कुरालाई नियमावलीले तोक्ने हो, ऐनमा भएका कुरालाई नियमावलीले तोक्ने हो। त्यसो भए निकासी र पैठारी भन्ने कुरालाई यो नियमावलीमा तोकेको कुरा लेखिदिनु होला, झुक्किनु पर्दैन है सोनियाजी। ल ल पैठारी गरिने अन्तिम पोइन्ट, यो तेस्रो पोइन्ट लेख्नुहोस् त। पैठारी गरिने पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री र जैविक पदार्थको पहिचान चिन्ह, सङ्ख्या र जैविक पदार्थको पहिचान चिन्ह, सङ्ख्या है, पहिचान चिन्ह, सङ्ख्या, तौल र किसिम सम्बन्धी विवरण, तौल र किसिम सम्बन्धी विवरण भनेको प्रकार के, तौल र किसिम त्यो कस्तो टाइपको हो भने किसिम सम्बन्धी विवरण, किसिम सम्बन्धी विवरण के गर्ने, कसलाई पेश गर्ने होला? किसिम सम्बन्धी विवरण पैठारी गर्दा कसलाई पेश गर्ने? क्वारेन्टाइन अधिकृतलाई, क्वारेन्टाइन अधिकृतलाई पेश गर्ने, अधिकृत समक्ष लेख्नुहुन्छ, अधिकृत समक्ष पेश गर्ने। ल निकासी र पैठारी सम्बन्धीको व्यवस्था हामी सक्यौँ। ल हेर्नुहोस् त, अब हेर्नुहोस् है, अर्को नियममा म गएँ। अर्को नियम पनि एकदमै महत्त्वपूर्ण छ। यसअघि मैले तपाईँहरूलाई सिफारिस पत्रको कुरा पढाएँ है, उद्योग स्थापनाको सिफारिस, र निकासी र पैठारी सम्बन्धी सिफारिस है। उद्योगमा पनि त्यहाँ तोकिएका उद्योगहरू छन्, एकदमै ख्याल गर्नुहोला, अप्सनमा सोध्छ उद्योग स्थापनाको लागि र निकासी पैठारीको लागि पनि सिफारिस लिनुपर्छ। र सिफारिस र अनुमति भन्ने कुरा फरक हो भनेको छु मैले है। सिफारिस र अनुमति फरक हो है। सिफारिस भनेको पहिलो प्रक्रिया हो। जस्तो हामीले उद्योग स्थापनाको सिफारिस लियौँ पशु सेवा विभागबाट, तर उद्योग स्थापनाको अनुमति प्राप्त नहुन पनि सक्छ है। किन? उद्योग विभागले अनुमति नै दिएन या उद्योग विभागमा प्रक्रिया नै पुगेन, दर्ता सम्बन्धी उसको प्रक्रिया नै पुगेन भने विभागले त दर्ता गर्ने होइन, दर्ता गर्ने निकाय त अर्को छ हैन। अन्य प्रक्रिया छन् उद्योग स्थापनाका, फेरि दर्ता प्रक्रियाहरू। हामी त उपयुक्त छ भने पहिले ल यस्तो यस्तो स्थानमा यस्तो उद्योग खोल्ने भनेर सिफारिस दिन्छ पहिले। त्यो सिफारिसको आधारमा जस्तो हामीले बिमामा तपाईँहरूलाई सजिलोसँग उदाहरण दिन्छु सिफारिसको। जस्तो बिमा कसैको क्षति भयो, बिमा दाबी भुक्तानीको लागि तपाईँ हामीले के गर्छौँ, सिफारिस गरिदिन्छौँ। निजको चाहिँ यसरी यसरी बिमा लेख जारी भएको यस्तो पशु यसो यसो कारणबाट मृत्यु भएको हो भन्छौँ। तर त्यो हामीले सिफारिस दिँदैमा 100% बिमा भुक्तानी हुन्छ भन्ने ग्यारेन्टी त हुँदैन नि। हामीले आफूले देखेको मृत्यु भएको बिमा गरिएको पशु यो कारणले मर्यो भनेर सिफारिस दिने हो। तर बिमा लेखका विभिन्न शर्तहरू छन्। बिमकले केही शर्तहरू उल्लङ्घन गर्यो भने बिमा लेख खारेज पनि हुन्छ या दाबी भुक्तानी नहुने अवस्था आउँछ हैन। त्यो बिचमा उसले कुनै त्यस्तो बिमा लेख विपरीतको कार्य गरेको रहेछ भने भुक्तानी नहुन पनि सक्छ हैन। सिफारिस भनेको प्रक्रियाको लागि दिइने रहेछ भने। जस्तो नागरिकता लिनलाई सिफारिस त गर्यो, सिफारिस हुँदैमा कहिलेकाहीँ नागरिकता छानबिनमा परिरहेको हुन्छ, नागरिकता दिने निकायले सिफारिसकर्तालाई पनि कहिलेकाहीँ कारवाही गरिरहेको हुन्छ, याद गर्नुहुन्छ नि हैन। हो, यो भनेको सिफारिस भनेको प्रक्रियामा अगाडि बढाइदिनु भनेर दिने एउटा चाहिँ पत्र हो भने। अब अनुमति भन्ने कस्तो हुन्छ भने लाइसेन्स लियो, ड्राइभिङ लाइसेन्स, अब चलाउने अनुमति पायो क्या हैन। हो, यो अनुमति भनेको अब त्यसले चाहिँ रेगुलरली आफ्नो उद्योग हो भने उद्योगले आफ्नो कार्य गर्ने, सुचारू गर्ने, आफ्नो काम अगाडि बढाउने, आफ्नो उत्पादन सुरु गर्ने भनेको अनुमति हो है। बुझ्नुभयो त? अब यही नियममा म जाँदै थिएँ अनुमतिको सन्दर्भमा, त्यसो भएर मैले यहाँनिर तपाईँहरूलाई बुझाएको है। अब नियम 16 मा जानुहोस्, अनुमति पत्र लिनुपर्ने। नियम 16, अनुमति पत्र लिनुपर्ने। अनुमति पत्र लिनुपर्ने। नियम 19 मा छ यो उद्योग सञ्चालनको अनुमति लिनुपर्ने भन्ने व्यवस्था। निम्न उद्योग सञ्चालन गर्न चाहने व्यक्तिले पशु सेवा विभागबाट के लिनुपर्ने छ त? अनुमति लिनुपर्नेछ। निम्न उद्योग सञ्चालनको अनुमति के? निम्न उद्योग सञ्चालनका लागि, निम्न उद्योग सञ्चालनका लागि कहाँबाट त? पशु सेवा विभागबाट। पशु सेवा पनि एउटा सिफारिस पत्र जस्तो हुन्छ कि। सिफारिस पनि अनुमति पनि सबै पशु सेवा विभागबाट। मैले भने बुझ्नुभयो त? अघि मैले के भने पहिले चाहिँ हामी के गर्छौँ, पहिले चाहिँ उद्योग अब स्थापना गर्नु पूर्व सिफारिस लिन्छौँ कि नागरिकता बनाउनु अगाडि सिफारिस लिए जस्तै है। त्यसपछि अब सञ्चालनको लागि सबै उद्योग स्थापना भइसक्यो, अब स्थापनाको प्रक्रिया सबै पुरा भइसक्यो भने अब अनुमति लिने, सञ्चालनको फेरि अनुमति माग्नुपर्छ। बुझ्नुभयो सञ्जयजी? मैले त्यो भएर त अघि अनुमति र सिफारिस भन्ने दुईटा सन्दर्भ फरक ठाउँमा आएको छ भनेको थिएँ नि तपाईँहरूलाई है। पहिले चाहिँ उद्योग स्थापनाको लागि हो, त्यो कुरा सम्झिनुहोस्। उद्योग स्थापनाको लागि। अब उद्योग स्थापना भइसक्यो, बनिसक्यो, अब दाना उद्योग हो भने दाना उत्पादन गर्नु पर्यो, मासु प्रशोधन उद्योग हो भने मासु उत्पादन प्रशोधन गर्नु पर्यो, त्यसको लागि अब अनुमति लिन्छ कि फेरि है। सम्झिनु होला है, नझुक्किने, उस्तै उस्तै जस्तो लाग्छ, तर विभागबाट लिनुपर्छ भने निम्न उद्योगको लागि भनेर। अब तपसिलमा उद्योगहरू लेखौँ। अब कुन कुन उद्योग हो त भन्ने कुरा अब हामीले उद्योगहरूका नाम लेख्ने है। जैविक पदार्थ त्यही हो है, यिनै उद्योगहरू एक ठाउँमा सम्झे हुन्छ क्या। जैविक पदार्थ उत्पादन गर्ने उद्योग, जैविक पदार्थ उत्पादन गर्ने उद्योग, चल्ला माछाका भुरा बिक्री वितरण गर्ने, तेस्रोमा मासु प्रशोधन है। अब अनुसूची कतिसम्म हामी गएका छौँ? अनुसूची 7 सम्म गएका छौँ। सम्झिनु होला, एकदमै अनुसूची क्रमशः आउँछ, एकदम सजिलो हुन्छ तपाईँहरूलाई है। यस्तो अनुमति लिनका लागि रु 300 दस्तुर तिरी अनुसूची कतिको ढाँचामा? अब 8 को ढाँचामा के दिने? निवेदन विभाग समक्ष निवेदन दिने है, निवेदन दिने। त्यसपछि विभागले कतिको ढाँचामा त अब यो जैविक पदार्थलाई नै औषधि उद्योग भनेको छ एउटै भाषामा भन्दा है। जैविक पदार्थ भनेको हामीले परिभाषामै पढाएको छ भने त्यसरी। यस्तो अनुमति लिनका लागि रु 300 दस्तुर तिरी अनि औषधिको ठ्याक्कै यता जैविक पदार्थको हकमा पशुमा प्रयोग गर्ने जैविक पदार्थ औषधिको लागि वास्तवमा नियम बाझिएको छ कि, जस्तो डिडिए छ नि, औषधि व्यवस्था विभाग, औषधि व्यवस्था विभागले पनि यसमा धेरै नै नियमन गर्ने भएको भएर यहाँनिर उद्योग सञ्चालनको अन्तिम यो उसको लागि सिफारिसको अनुमतिको लागि फेरि उद्योग विभाग मात्रै, के अरे हाम्रो पशु विभाग मात्रै नभएर औषधि व्यवस्था विभागहरूसम्म पनि जानुपर्ने अवस्थाले गर्दा जैविक पदार्थलाई एउटै शब्दमा राखेको छ है। यस्तो अनुमति लिनका लागि रु 300 दस्तुर तिरी अनुसूची 8 को ढाँचामा विभाग समक्ष निवेदन दिने है। अब विभागले के गर्ने? विभागले आवश्यक जाँचबुझ गरी, विभागले आवश्यक जाँचबुझ गरी उपयुक्त ठहर भएमा अनुसूची 9 को ढाँचामा के दिने त? अब अनुसूची 9 को ढाँचामा अब उसले सिफारिस दिने, अनुमति पत्र दिने। अनुसूची 9 को ढाँचामा अनुमति पत्र दिने। अर्को नियममा गएँ म। अब यहाँसम्म बुझ्नु भएको छ नि? नियम 17। नियम 17 ले भन्छ गुणस्तर तथा मापदण्ड सम्बन्धी व्यवस्था। गुणस्तर तथा मापदण्ड सम्बन्धी व्यवस्था जति पनि हामी यसमा कुरा गर्छौँ, यो पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री, माछाका भुरा आदि सम्बन्धी सम्पूर्ण गुणस्तर निर्धारण तोकिएको मापदण्ड बमोजिम हुन्छ। त्यो तोकिएको मापदण्ड बमोजिम गुणस्तर त चेक जाँचको क्रममा भेटिनु पर्यो होइन। अब त्यस्तो मापदण्ड तोक्नलाई के व्यवस्था हुन्छ भन्छ क्या, एउटा समितिले चाहिँ यसको मापदण्डहरू तोक्छ, जसको अध्यक्ष को हुन्छ होला? अध्यक्ष को हुन्छ होला वा संयोजक? एउटा प्राविधिक समिति हुन्छ। महानिर्देशक। धन्यवाद, मैले यही कुरा तपाईँहरूलाई जोड्न खोजेको है। पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री, पशु उत्पादन सामग्री, माछा ढुवानी सम्बन्धी मापदण्ड र गुणस्तर सामग्री र बनाइदिए हुन्छ यहाँ, र माछा यिनीहरूको ढुवानी पनि गरिन्छ, यिनीहरू सम्बन्धी मापदण्ड पनि हुन्छ है।
ढुवानी सम्बन्धी मापदण्ड है, ढुवानी सम्बन्धी मापदण्ड तथा गुणस्तर, र भन्दा तथा र अगाडि आइसकेको छ, तथा गुणस्तर। गुणस्तर। अब पशु सेवा विभागको महानिर्देशक पशु सेवा विभागको महानिर्देशकको अध्यक्षतामा गठित प्राविधिक समितिले गर्नेछ है। यिनीहरूको कहिलेकाहीँ एउटाको सोध्ला, पशु जन्य पदार्थको गुणस्तर तथा मापदण्ड कसले तोक्छ भन्दा महानिर्देशक अध्यक्षमा गठित प्राविधिक समिति। बुझ्नुभयो? अब नियम 18 एउटा नष्ट गर्ने कार्यविधिमा एउटा त्यहाँनिर एउटा कतिसम्म कसरी नष्ट गर्ने या त्यसलाई खाडलमुनि राख्दा कसरी गाड्ने भन्ने एउटा मापदण्ड छ त्यहाँ तोकिएको नियमावलीको नियम 18मा, त्यसलाई मात्र हामी सम्झिनेछौँ। नियम 18 नष्ट गर्ने कार्यविधि भन्छ। नियम 18 नष्ट गर्ने कार्यविधि है। अब यो नष्ट गर्ने कार्यविधिमा तपाईहरुले नष्ट गर्ने कस्तो अवस्थामा गरिन्छ भन्ने त मैले सम्झाइरहेको छु, यहाँहरूलाई यसमा कन्फ्युज हुनुहुन्न है। कुनै पनि जफत गरिएका पशु, पशुजन्य पदार्थ या पशु उत्पादन सामग्रीहरूमा सङ्क्रमण भेटियो भने क्वारेन्टाइन राख्नुपर्ने अवस्था हुनसक्छ या नष्ट गर्नुपर्ने अवस्था हुनसक्छ। दुईटा अवस्था हुन्छन् हैन। एउटा क्वारेन्टाइन राखेर पछि त्यसलाई चाहिँ क्वारेन्टाइन अवधि पुरा गरिसके पश्चात क्वारेन्टाइन प्रक्रिया पुरा गरेर हटाइन्छ, के अरे पठाइन्छ सकुशल। केही कुनै अवस्था आइदिन्छ सङ्क्रमण अत्यधिक फैलिएर त्यसलाई नष्ट नै गर्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ यो नष्ट गर्ने कार्यविधिले एउटा मापदण्ड तोकेको छ। अब हेर्नुहोस् त यो कति गहिराई भन्छ क्या, 3 फिट, तपाईँहरू 3 फिट लेख्नु भएको छ, धन्यवाद, 3 फिट हो। जस्तो पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री को नष्ट गर्नुपर्ने भएमा है, नष्ट गर्नुपर्दा अवस्था हेरी है, सामग्री नष्ट गर्नुपर्दा पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री नष्ट गर्नुपर्दा अवस्था हेरी जलाउने वा खाडल खनी, जलाउने वा खाडल खनी भन्छ। खाडल खनी 3 फिट पुरिने गरी कम्तीमा पुरिने गरी गाड्ने वा विभागले तोकेको मापदण्ड अनुसार नष्ट गर्ने। यो कार्यविधिमा यो कुरा भन्छ। यो 3 फिटको कुरा हो विशेष गरी है। यो 3 फिट भनेको जमिनको सतहबाट 3 फिट पुरिने गरी भनेको है। यो भनेको कम्तीमा माटोको तह नै 3 फिट हुनु पर्यो कि खाडलको गहिराई कति हुन्छ भन्ने सन्दर्भ त पशु, पशुजन्य पदार्थ या पशु उत्पादन सामग्री कति छ। जस्तो भैँसी भयो भने 3 फिटको खाडलले होला त हुँदैन, यो खाडलको गहिराईसँग होइन है, खाडलको गहिराई होइन। यो भनेको कस्तो हो भने यो जस्तो खाडल भयो है, यो खाडल भयो, यो जमिनको सतह छ है। कुनै वस्तुहरू हामी यहाँ राख्यौँ भने, यहाँ पुर्यौँ भने यो वस्तु छ नष्ट गरिएको, यहाँदेखि यो जमिनको सतहसम्म 3 फिट आउनु पर्यो क्या है, भनेको पुरिनु पर्यो 3 फिट। यो कुरा भनेको बुझ्नु भएको छ? यो 3 फिटको कुरा याद गर्नुहोला। नियम 19मा यो भेटेरिनरी निरीक्षकको काम कर्तव्य र अधिकार छ। क्वारेन्टाइन अधिकृत र भेटनरी निरीक्षकको काम कर्तव्य र अधिकारहरू पढ्नु होला, यो पनि अलि इम्पोर्टेन्ट हुनसक्छ। मैले यसका काम कर्तव्य र अधिकारका कुराहरू लेखाइन, नोटमा छ। यस्तो गर्नु होला त, यो क्वारेन्टाइन अधिकृत यो चाहिँ हिजो भनेको थिएँ नि मैले, यो भेटनरी निरीक्षक र क्वारेन्टाइन अधिकृतको काम कर्तव्य र अधिकारहरू नोटमा भएको साथीहरूले ग्रुपमा हालिदिनु होला त है, फोटो खिचेर। मैले अरू अरू कामले भुलिहाल्दो रहेछु, ग्रुपमा हालिदिनु होला। यो ग्रुपबाट अन्य नभएको साथीहरूले हेर्नुहुन्छ है। यसको भेटनरी निरीक्षकको काम कर्तव्य र अधिकारहरू पनि महत्त्वपूर्ण छ, बुदागत रूपमा छ, याद गर्नुहोला। अनि यो रोगको सूचना दिने भन्ने नियम 20 याद गर्नुहोला। नियम 20मा रोगको सूचना दिने भनेको कस्तो हो भने, रोगको सूचना दिने दायित्व कसलाई हुन्छ भने सबैलाई, माथिका सबैलाई हुन्छ है। कस्तो हुन्छ भने रोगको सूचना भनेको कुनै नागरिकले आफ्नो तहबाट पनि दिन सक्छ है। त्यसपछि उसले सबभन्दा सजिलो र छिटो वा आफ्नो नजिकको निकाय भनेको स्थानीय तह हुन्छ, स्थानीय तहको सम्बन्धित शाखा हुन्छ, त्यहाँ आएर सेवा केन्द्र, उपकेन्द्र भनिन्थ्यो पहिले, त्यहाँ दिनुपर्छ। उसले त्यो जानकारी आयो भने जिल्लामा तुरुन्तै जिल्लास्थित पशु सेवा क्षेत्र हेर्ने निकायलाई गर्नुपर्छ। निकायले चाहिँ सो क्षेत्रमा चाहिँ आवश्यक निगरानी गर्ने, आवश्यक नमुना सङ्कलन गर्ने र छिटो माध्यमबाट माथिल्लो निकायमा जानकारी पनि पठाउने, त्यो नमुनालाई फेरि प्रयोगशालामा पनि पठाउने कार्य गर्छ। यसरी गर्यो भने अनि विभागसम्ममै यो सूचना सम्प्रेषण हुन्छ र थप परीक्षण गर्नु पर्यो या कुनै त्यस्तो रोगहरू फैलिएको भन्ने कुरा सबैतिर सूचना प्रवाह हुन्छ। यो सूचना प्रवाह गर्ने सन्दर्भमा सबै निकायहरू छन् है, सेवा केन्द्र, उपकेन्द्र सबै लेख्दैछु मैले है। यो नियम 20 को कुरा भयो। अनि नियम 21मा एउटा यो तपाईहरुलाई चाहिँ कार्यालय तोकिएको भनेर चाहिँ यो चाहिँ लेखौँ है। नियम 21मा कार्यालय तोकिएको, कार्यालय भनेर हामीले जो परिभाषामा पढ्छौँ नि त्यसलाई चाहिँ नियम 21ले स्पष्ट पारेर चाहिँ फेरि तोकिदिएको छ कि कार्यालय तोकिएको भन्छ नियम 21मा। यति लेखाउँछु मैले, नियम 21 कार्यालय तोकिएको, कुन कुन कार्यालय तोकिएको छ भन्न सक्छ कि कहिलेकाहीँ। यस ऐन तथा नियमावली भनेपछि त बुझ्नुहुन्छ नि हैन, पशु स्वास्थ्य तथा पशु ऐन, यस ऐन तथा नियमावलीको प्रयोजनका लागि निम्न कार्यालयहरूलाई कार्यालयको रूपमा तोकिएको छ। यसले कार्यालय भनेर फरक परिभाषा गरेको छ नि, त्यसो भएर है कुन कुन कार्यालय होला? पहिलो नम्बरमा जिल्ला स्थित पशु सेवा क्षेत्र हेर्ने कार्यालय, कहिलेकाहीँ अप्सनमा आउला, ख्याल गर्नुहोला। यो कार्यालय छ भने यसले कार्यालयको भूमिका निर्वाह गर्न सक्यो। कहिलेकाहीँ केन्द्रीय पशु क्वारेन्टाइन कार्यालय हुन्छ कुनै क्षेत्रमा, जस्तो काठमाडौँ क्षेत्रको लागि हो भने केन्द्रीय पशु क्वारेन्टाइन कार्यालय छ नि त, होइन? केन्द्रीय पशु क्वारेन्टाइन कार्यालय। तेस्रोमा केन्द्रीय लगायत अन्य क्वारेन्टाइन कार्यालयहरू पनि छन्। अर्कोमा क्वारेन्टाइन कार्यालय, पशु क्वारेन्टाइन कार्यालय है, यहाँ अगाडि पशु छुटेछ। अब चौथोमा कुन होला त? भेटेरिनरी गुणस्तर तथा औषधि व्यवस्थापन कार्यालय भन्ने छ। हेर्नुहोस् त नि, चारवटा कार्यालयलाई यसले कार्यालय तोकेको छ। त्यसो भएर पशु स्वास्थ्य तथा पशु सेवा ऐन र नियमावलीको प्रयोजनको लागि कार्यालय भन्नाले तलका मध्ये कुन कार्यालयलाई बुझिन्छ भन्यो भने यी अप्सनहरू याद गर्ने है। ल ल, धन्यवाद सबै साथीहरूलाई। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र नियमावली 2056 मा भएका मुख्य मुख्य व्यवस्थाहरू यो नियम 21 सँगै छलफलको विषय सकियो। यो विषय एकदम महत्त्वपूर्ण छ। त्यसो भएर तपाईँहरूले जसरी हामीले पढ्यौँ, जसरी हामीले याद गर्नुपर्ने कुराहरूलाई यहाँ सर्टकटमा लेख्यौँ, एकदम सर्ट पोइन्टहरू बनाएर लेख्यौँ, त्यो कुरालाई यहाँहरूले एकदमै ख्याल गरेर पढ्नुहोला, बुझ्नुहोला। कन्फ्युज भएको कुराहरू फेरि छलफलको क्रममा आउँछन्, छलफलमा सोध्नुहोला, धेरै कुरा सोध्नु भएको छ। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? केही कन्फ्युज छ र छैन नि है?